Hello guys, welcome back another new vlog. आज चाहिँ शनिबारको दिन। मैले चाहिँ भिडियो नबनाएको लगभग 2-2.5 महिना भइसकेको थियो। अनि बनाउनु त मैले बनाएर हुन्थेँ, फेरि पोस्ट चाहिँ गर्न भ्याइरहेको हुन्न थिएँ। अनि अस्ति चाहिँ अलिक काम बिजी भएर बनाउनु भ्याइरहेको थिइनँ। अनि अस्ति चाहिँ काममै पनि बनाइरहेको थिएँ। अनि फेरि त्यो भिडियो चाहिँ एडिट गरेर नभ्याएर चाहिँ त्यत्तिकै छोडिदिइरहेको थिएँ। अनि सामानहरू मगाइरहेको थिएँ भिडियो बनाउनको लागि बाहिरबाट, अनि चाइनाबाट कुनै चाहिँ बिग्रेको आयो, कुनै के भयो, अनि त्यही भएर धेरै टाइम चाहिँ म आउन पाएको थिइनँ। अनि अहिले जाडो पनि छ यहाँ स्लोभाकियामा। अनि अहिले कामको सिजन चाहिँ अलि राम्रै थियो क्या हाम्रो चाहिँ। अनि ओभर टाइमहरू नि पाइरहेको हुन्थेँ। अनि काम जाँदा जाँदै अनि भिडियो बनाउनु नभ्याउने, अनि कहिले के कहिले के त्यस्तै नमिलेर चाहिँ बनाइरहेको थिइनँ। अनि आज पनि ओभर टाइम छ। बोलाइथ्यो एउटा, घर जानु परेछ आइदियो भनेर बोलाइदिइरहेको थियो, अनि जाँदैछु। अनि आज चाहिँ हिँडेर जानु पऱ्यो, अब साइकलमा गयो भने भिडियो बनाउनु पाउँदैन, अनि हिँड्दै गएर भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ विचार गरेर भिडियो बनाइरहेको थिएँ। मैले चाहिँ आज खासमा धेरै कुरा भन्नुभन्दा नि म चाहिँ अरूले जस्तो अब कुरा बनाएर भन्ने भन्दा पनि अब अहिले म आफै पनि काम गरिरहेको छु, अर्को काम पनि नखोजे होइन खोजिरहेको छु। अनि अब मेरो टिआरसीमा पनि मेरोमा त्यो आइसकेको छैन, किनकि मैले अहिलेसम्म रिन्यूको प्रोसेस गरेको छैन। अनि मसँगै बनेको दाईहरूको साथीहरूको प्रब्लम आएको छ, मेरोमा पनि नआउला भन्न सकिँदैन। त्यस्तै त्यस्तै कुराहरूलाई समेटेर चाहिँ मैले खासमा भिडियो बनाउनु खोजेको हो। अनि जो साउदी, दुबई, कतार, मलेसियामा अस्ति एकजनाले मलाई, एकजनाले होइन धेरैजनाको देखिरहेको थिएँ क्या मैले चाहिँ, साउदीबाट आउनुला, यताबाट आउनुला, के कसो भनेर सोधिरहनु भएको थियो। कोही दुबईबाट, कोही मलेसियाबाट, कोही इन्डियाबाट, यस्तो त्यस्तै भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भनेर चाहिँ मैले चाहिँ इन्फर्मेसन दिनलाई चाहिँ भिडियो बनाइरहेको छु। अनि अहिले चाहिँ स्लोभाकियाको अवस्था के छ, कस्तो छ, स्यालेरी के कस्तो छ भन्ने कुरामा चाहिँ 2026मा चाहिँ के भइरहेछ त भन्ने कुरोको चाहिँ मैले चाहिँ ग्राउन्ड जिरोबाट है, जे मेरो आँखाले देखाएको छ त्यही है, मैले कुनै डाटा पनि हेरेको छैन, आजभोलि मलाई केही थाहा पनि छैन होइन। त्यही भएर मैले चाहिँ जे हो ग्राउन्ड जिरोको स्थिति त्यही बताइरहेको छु है गाइजहरूलाई चाहिँ, अरू केही पनि नसोच्नु होला। मैले केही न्युज पनि पढेको छैन आजभोलि, मेरो फुर्सदै छैन क्या, फुर्सदै छैन। काम अलि प्याका प्याक अनि भ्याइ नै भएछ। अनि खासमा चाहिँ मैले चाहिँ आज बताउन खोजेको त्यति कुरा हो। खासमा चाहिँ स्लोभाकियामा 2026मा के हुँदैछ, स्यालेरी के कस्तो भइरहेछ, अनि खाडी देशहरूबाट, दुबईबाट, अरू अरू देशबाट आउनुलाई के छ स्थिति, कसरी आउने, फर्दर प्रोसेसहरू के के हुन्छ, अनि त्यही हो यहाँको स्लोभाकियाको चाहिँ वास्तविक स्थिति के छ, काम कस्तो छ, कतिको एभाइलेबल भइरहेछ कामहरू, सरकारी कामहरू गर्नलाई कतिको इजी छ हामी नेपालीलाई, विदेशीलाई भन्ने कुरोको चाहिँ ग्राउन्ड जिरोबाट चाहिँ म चाहिँ तपाईँहरूलाई बताउँदैछु है त। आज चाहिँ फर्स्टमा चाहिँ जाउँ खाडीबाट अथवा सेन्जेनभन्दा बाहिरबाट, नेपालभन्दा बाहिरबाट, इन्डियाभन्दा बाहिरबाट जो आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नै पर्ने कुरो के छ भन्दाखेरि, अब तपाईँहरू दुबईबाट गर्नुहुन्छ, दुबईबाट गर्दाखेरि एक्जाम्पलको लागि है, दुबईबाट गर्दै हुनुहुन्छ भने तपाईँको दुबईको एजेन्सी चाहिँ भर पर्दो छ कि छैन, उसले चाहिँ फेक काम गरिरहेछ कि रियल काम गरिरहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले पहिला हेर्नु पर्यो। उनीहरूले वर्क पर्मिट दिन्छ अथवा के दिन्छ त्यो चाहिँ स्लोभाकियाको के अरे तपाईँले नेटमा सर्च गरेर हेर्नुभयो भने त्यो कम्पनीको रजिस्ट्रेसन यता त्यता सबै देखाउँछ, त्यसको म्यानेजरको हो के हो, त्यो पेपर अनुसार मिलेको छ कि छैन, एड्रेस मिलेको छ कि छैन, त्यो सबै हेर्नु होला। अस्ति नै एकजना साथीले पठाउनु भएको थियो एउटा कम्पनीको नाम, त्यो कम्पनीको म्यानेजर छुट्टै छ, एड्रेस छुट्टै छ, उसमा हेऱ्यो कम्पनी रजिस्टरमा हेऱ्यो छुट्टै छ, अनि वर्क पर्मिटमा हेऱ्यो छुट्टै थियो। अनि मैले यो चाहिँ फेक हो है लगभग, उहाँको त डेट लिइसकेको है, डेट पनि लिएको थियो क्या उहाँको चाहिँ बायोमेट्रिकको लागि। अनि मैले भनेको थिएँ कि यो चाहिँ फेक जस्तो लाग्यो, विचार गरेर आउनु होला भनेको थिएँ। अनि उहाँले चाहिँ पछि मैले क्यान्सल गरेँ, फेकै जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर विचार गर्नु होला तपाईँहरूले, अनि त्यो कुरा हेर्नु होला। अनि त्यसपछि मेन कुरा के छ भन्दाखेरि स्लोभाकिया आउँदाखेरि यदि तपाईँ चाहिँ 90 दिनभन्दा बढी कुनै देशमा बस्नु भएको छ नेपाल छोडेर, जस्तै साउदी बस्नुभयो, दुबई बस्नुभयो 90 दिनभन्दा बढी, नेपाल छोडेर 3 वर्ष बस्नुभयो, त्यो के अरे 3 वर्ष चाहिँ तपाईँ त्यहाँ बस्नुभयो, 3 वर्ष चाहिँ नेपाल गएर बस्नुभयो, 3 वर्ष प्लस भइसकेको छ भने चाहिँ तपाईँले साउदी, दुबई, कतारको पुलिस रिपोर्ट केही पनि चाहिँदैन तपाईँको। सुरुमा चाहिँ तपाईँले अब जस्तै दुबईबाट भिसा एप्लाई गर्नुभएको छ भने दुबईबाट भिसा एप्लाई गर्ने, उनीहरूले वर्क पर्मिट सर्मिट उ गरेर बुझाइदिन्छन्। भिसा एप्लाई गर्ने बेला चाहिँ पुलिस सर्टिफिकेट केही पनि चाहिँदैन है, त्यति बेला चाहिँ चाहिँदैन। तर एजेन्सीहरूले चाहिँ के गर्छ त भन्दाखेरि 90 दिनभित्र तपाईँको टिआरसी चाहिँ एप्लाई हुनेछ भने चाहिँ उनीहरूले के गरिदिन्छ त भन्दाखेरि त्यही बेला चाहिँ सेम टाइममा तपाईँको पिसिसी मगाएर चाहिँ सुपर लिगलाइजेसन नोटरी सबै गरिदिन्छ। त्यही भएर चाहिँ माग्न पनि सक्छ भिसा एप्लाई गर्ने बेलामै, त्यो चाहिँ नझुकिनु होला तपाईँहरू। आज शनिबार पनि के पनि गाडी हो आम्मामा। तपाईँहरू त्यो चाहिँ नझुकिनु होला। अनि तपाईँले पुलिस रिपोर्ट चाहिँ आफू बसेको देशमा चाहिँ कसरी निकाल्न सकिन्छ अनलाइनबाट, अब भोलि यहाँ टिआरसी बनाउने बेला त चाहिन्छ। टिआरसी भनेर चाहिँ टेम्पोररी रेसिडेन्स पर्मिट हो, त्यो बनाउँदाखेरि चाहिँ चाहिन्छ। त्यो चाहिँ कसरी अनलाइन बनाउन सकिन्छ होला भन्ने कुरा चाहिँ आफूले त्यहाँ देशमा हुँदा हुँदै त्यही देशको मान्छेलाई हुन्छ कि अब कोही बनाएको मान्छे हुन्छ कि त्यसलाई चाहिँ सोधेर तपाईँहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। त्यो चाहिँ एकदम पहिलेदेखि चाहिँ आफै प्रिपेयर भएर चाहिँ गरेको राम्रो हो। त्यो चाहिँ इमर्जेन्सी नै हो जस्तो चाहिन्छ। त्यो चाहिँ तपाईँको टिआरसी एप्लाई गरिसकेपछि पनि त्यो पेपर बुझ्नु भएन भने तपाईँको भिजामा चाहिँ तपाईँको उसमा चाहिँ कुनै देशको भिजा लागेको छ भने चाहिँ माग्छ है। तर माग्ने पनि कस्तो कस्तो हुन्छ भन्दाखेरि अब जस्तै म चाहिँ जापान बसेर आएको, म चाहिँ जापान छोडेको एक वर्षपछि मेरो चाहिँ भिजा चाहिँ धेरै अगाडि नै एक्सपायर भइसकेको थियो जापानको, तर मेरो इन्ट्री एक्जिट त भइरहेको थियो नि त। म त बिचमा दुई तिनचोटि जापानबाट नेपाल आउने जाने गरिरहेको थिएँ, इन्ट्री एक्जिट थियो, तैपनि मेरो जापानको पुलिस रिपोर्ट चाहिँ मागेन है। एजेन्टले पहिला चाहिँ चाहिन पनि सक्छ भन्थ्यो, पछि खै के भएर मागेन। तर किन त भन्दाखेरि जापान जाँदाखेरि हामीले पुलिस रिपोर्ट बुझाउँदैनौँ नि त नेपालबाट जाँदाखेरि पनि, अनि तर अरू खाडी देशहरूमा जाँदा त बुझाउँछौँ। त्यही भएर नि अब केही कनेक्सन होला, त्यही भएर जापानबाट ऊ भएको चाहिँ मेरो चाहिँ बुझाउनु परेको थिएन। तपाईँहरूको खाडीबाट आएको चाहिँ लगभग 100% बुझाउनु पर्छ है मेरो विचारमा चाहिँ। त्यही भएर त्यो प्रिपेरेसन गर्नु होला। अनि आउँदाखेरि चाहिँ एजेन्सीलाई चाहिँ अब तेरो क्लाइन्टहरू कोही छ भने त्यो क्लाइन्टहरूको नम्बर they, अथवा तेरो कम्पनीको को हो बोस, त्यो सित हामीले कुरा गर्न मिल्छ कि मिल्दैन जस्ता कुराहरू चाहिँ सोधेर तपाईँहरूले चाहिँ यसो बोलचाल गरेर यता आइसकेका मान्छेहरूलाई सोधेर के कस्तो छ यहाँको भनेर बुझ्न पनि सक्नुहुन्छ है त। त्यो बुझेको पनि प्लस पोइन्ट हुन्छ है त तपाईँहरूलाई चाहिँ। किन भन्दाखेरि यहाँको बारेमा त अब मलाई त सबै कम्पनीको बारेमा थाहा छैन, तपाईँहरूलाई पनि थाहा नहुन सक्छ नि त। अनि त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो त्यो जुन एजेन्सी छ त्यसलाई चाहिँ तेरो उसबाट कम्पनीबाट गएको त्यो कम्पनीमा कोही छ भने त्यो मान्छेको मलाई चाहिँ फेसबुक आइडी अथवा वाट्सएप नम्बर जे भए पनि दे भनेर मागेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त तपाईँहरूले चाहिँ। त्यो गऱ्यो भने चाहिँ यहाँ भएको मान्छे त तपाईँहरूलाई झुटो कुरो बोल्दैन नि त, जे हो ग्राउन्डको त्यही भनिदिन्छ नि त। त्यही भएर चाहिँ त्यो गर्न सक्नुहुन्छ एक नम्बर। अनि 2026मा चाहिँ के भइरहेछ स्लोभाकियामा भन्दाखेरि अहिले ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि स्लोभाकियामा पनि अहिले जब क्राइसिस छ है एकदम। किन त भन्दाखेरि अहिले चाइनिज इभीले चाहिँ के गरेको त मार्केट कोल्याप्स बनाइदिएछ युरोपियन मार्केटहरू। तपाईँले सुन्नुभयो होला न्युजतिर, जर्मनीका कति कम ठुल्ठुला गाडी बनाउने कम्पनीहरू जस्तै भोल्क्सवागनको 4वटा कि कतिवटा जर्मनीमै पनि प्लान्ट बन्द गर्ने भन्ने त्यस्ता कुराहरू सुनिरहनु भएको छ होला। अनि त्यस्तैमा तपाईँको यो के भन्छ स्लोभाकियाको पनि कतिवटा अमेरिकन कम्पनी, यहाँ त आफ्नै देशको कम्पनी त छैन गाडी कम्पनी, प्रायः अमेरिकन, इटालियन यस्तै यस्तै देशहरूको मात्रै छ। अनि ती देशहरूले चाहिँ के अरे ती कम्पनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि कतै प्लान्ट नै हटाइदिने, कतै चाहिँ सिफ्ट घटाएर दुईवटा सिफ्ट एउटा सिफ्ट बनाइदिने, तिनवटा सिफ्ट थियो भने दुईवटा सिफ्ट बनाउने, त्यस्तो गरेर सिफ्टहरू पनि घटाइरहेको छन्। जब क्राइसिस भइरहेछ यहाँ। खासै स्लोभाकियाको चाहिँ मेन मार्केट चाहिँ के हो त भन्दाखेरि म्यानुफ्याक्चरिङ हो कि। यिनीहरूको चाहिँ मेन भनेको मेन बिजनेस भनेको म्यानुफ्याक्चरिङ हो। म्यानुफ्याक्चरिङमा पनि धेरै जस्तो गाडीहरू पर्छ क्या, गाडीहरू पर्छ, गाडी पछि अरू प्लास्टिक आइटमहरू यता त्यता पनि बन्छ। अनि त्यही भएर अहिले चाइनिजको इभीले गर्दाखेरि चाहिँ यहाँको मार्केट चाहिँ एकदमै डाउन भइरहेछ।
त्यही भएर जब चाहिँ अलिक क्राइसिस छ। त्यही भएर आउँदाखेरि चाहिँ एजेन्सीमा 100% फुल विश्वास भएर आउनुभन्दा नि अप्सन राखेर आउँदा राम्रो है। जस्तै आउँदाखेरि चाहिँ त्यत्तिकै नआउने कि म अहिले आफैलाई पनि कस्तो फिल भइरहेको छ भन्दा, म जापानमा हुँदाखेरि त कमसेकम मेरो त पार्ट टाइम जबहरूको एक्सपिरियन्सहरू थियो। मैले होटलमा बेड मेकिङ गरेको थिएँ, अनि कन्भिनियन्स स्टोरमा अकाउन्टेन्टको काम गरेको थिएँ, यता त्यता अलिअलि रेस्टुरेन्टतिर खाना पकाउने कुकको काम गरेको थिएँ जापानिज रेस्टुरेन्टमा है। फेरि नेपाली सेपाली होइन है, मलाई आउँदैन फेरि त्यस्तो चाहिँ। जापानिज फुडहरू चाहिँ अलि सत्तो गयो जाठाले। जापानिज खानेकुराहरू चाहिँ बनाउन आउँछ मलाई अलिअलि, किन भन्दाखेरि मैले सुसीमा पनि लगभग 1.5 वर्ष जति काम गरेको थिएँ। अनि जापानको होतोमोतो भन्ने चेन रेस्टुरेन्टमा पनि काम गरेको थिएँ खानेकुराहरू बनाउनेमा। अनि त्यही भएर अलि एक्सपिरियन्स थियो। अनि मैले त जेमा पनि काम गर्न सक्थेँ। अकाउन्टेन्ट पनि अलिअलि पढाएको थिएँ कलेजमा, भाषा आउँथ्यो, सबै आउँथ्यो। अब कम्प्युटर पनि अलिअलि चलाउनु जानिहालिरहेको थियो जापानिज भाषैबाट। इङ्ग्लिस त खासै धेरै आउँदैन, तैपनि जापानिज भाषाबाट त आउँथ्यो, चलाइन्थ्यो, गरिन्थ्यो, सजिलो थियो क्या। यहाँ चाहिँ के छ त भन्दाखेरि भाषा फिट्टु आउँदैन, यस्तो गाह्रो छ यहाँको भाषा, कुरै छोड्दैन कि। यहाँ इङ्ग्लिसमा पनि हाम्रो नेपालमा आकार उकार जस्तो लाग्दिन्छ क्या। अनि त्यस्तो भइसकेपछि त के हो के हो बुझ्नै गाह्रो छ। त्यही भएर चाहिँ आउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अप्सन खोज्ने क्या तपाईँहरूले। जस्तै कोही अब टिफर चलाइरहनु भएको छ भने टिफरको लाइसेन्स लिएर आउने, ट्रकको लाइसेन्स लिएर आउने। यहाँ मेन धेरै काम पाउने भनेको तपाईँहरू इन्टरनेसनल मार्केटमा के छ त भन्दाखेरि ट्रक ड्राइभरको चाहिँ ट्रली, टेलर भन्छ कि, टेलर ट्रली होइन, टेलरको चाहिँ एकदम डिमान्ड हाई छ क्या। यहाँ गाडी चालकहरूको डिमान्ड हाई हुन्छ, स्यालेरी पनि। स्लोभाकियामा आइसकेपछि तपाईँ त इन्ट्रीको लागि मात्रै आउनुभयो भने पनि पछि तपाईँले यहीँबाट अलिअलि जर्मन, नेपालबाट आउँदाखेरि अलिअलि जर्मन भाषा, इटालियन भाषा, जर्मनी भाषा त यिनीहरू त सिकाउँछ नि त नेपालमा, स्पेनिस यता त्यता त। स्लोभाकियन पो सिकाउँदैन त। अब त्यो पनि पछि पछि बिस्तारै सिकाउलान्, अहिलेलाई त तत्कालै त छैन। त्यही भएर स्लोभाकियन भाषा त भाषा सिकेर आउनुभयो भने चाहिँ पछि यहाँ स्लोभाकियाको भिजा लाएर आउने, पछि अनि चान्स मिल्ने बित्तिकै टक्क अन्त सिफ्ट हुने, त्यो हिसाबले आउनु। किन भन्दाखेरि स्लोभाकियाको भन्दा त धेरै ठुलो छ नि त मार्केट, जर्मनीको, इटालीको, फ्रान्सको, त्यतातिरको त मार्केट धेरै ठुलो छ, हामीले सोचेभन्दा धेरै ठुलो छ, राम्रो पनि छ, स्यालेरी सुविधा पनि राम्रो छ, सबै राम्रो छ। स्लोभाकियामा पनि नराम्रो चाहिँ होइन है, स्लोभाकियामा पनि अब तपाईँको स्यालेरी कम भए पनि सेवा सुविधा राम्रो छ क्या। तपाईँ बिरामी भए पनि स्यालेरी दिन्छ, अब 7 दिनसम्म कम्पनीले पे गर्छ, 7 दिनपछि चाहिँ 7 दिन कि 11 दिनसम्म कम्पनीले पे गर्छ, त्यसपछि इन्सुरेन्सले बियर दिन्छ। जे होस् बेसिक स्यालेरी त आइरहेको छ तपाईँको, कामै नगए पनि। अब वर्षमा दुईचोटि बिदा हुन्छ, जाडो र गर्मी बिदा, त्यो बिदामा पनि पैसा दिइरहेको हुन्छ। अनि तपाईँ 25 वर्षभन्दा कमको हुनुहुन्छ भने तपाईँलाई सालमा 20 दिनको पे लिभ दिइरहेको हुन्छ, त्योबाट पनि पैसा आउँछ तपाईँको बेसिक फुल। अब तपाईँ असुविधा सुविधा पनि दिइरहेको हुन्छ। बच्चा छ भने बच्चाको पैसा यता त्यता गर्दाखेरि तपाईँको 3टा बच्चा छ भने अब यहाँ दाइहरूले लगभग 10 महिना काम गर्दाखेरि पनि त्यो दाइहरूको लगभग 4-5 हजार पैसा आइरहेछ एकै महिनामा। तपाईँको नराम्रो छैन, दुईचोटि बोनस दिन्छ कुनै कुनै कम्पनीहरूले, कुनैले एकचोटि दिन्छ। त्यही गर्दा नराम्रो चाहिँ छैन स्लोभाकिया पनि। सस्तो छ नि त यहाँ, सस्तो छ खानेकुराहरू, रुमहरू सबै सस्तो छ, अनि स्यालेरी पनि अलिकति सस्तै छ। तपाईँले जस्तै स्पेनमा गएर 2000 कमाउनु भयो र तपाईँको एभरेजमा 1200 बच्नु र तपाईँ अरू 1500 कमाउनु भयो, लगभग तपाईँको 500 त खर्चै हुन्छ नि त स्पेनमा त। 1000 बचाउनु र यहाँ तपाईँले 1100 1200 कमाएर 150मा तपाईँको सबै खर्च फुलफिल भएर पनि तपाईँले 1000 बचाउनुमा त कुरो एउटै हो। यहाँ खासै त्यस्तो धेरै गाह्रो काम पनि हुँदैन, हप्तामा 5 दिन काम हुन्छ, कहिलेकाहीँ ओभर टाइम दियो भने त धेरै राम्रो हुन्छ, झन् स्यालेरी ठिकै आउँछ। त्यही भएर जब क्राइसिस छ छनलाई चाहिँ, तर राम्रो कम्पनी राम्रो एजेन्सी पऱ्यो भने चाहिँ स्लोभाकिया पनि वान अफ the best है। म चाहिँ बेस्ट नै मान्छु है। यहाँको मान्छेहरू यति राम्रो छ, यति फ्रेन्डली छ। अब हामीलाई भाषा आउँदैन, अब हामीलाई त गाली गर्दा पनि हाँसेर गाली गरिदिन्छ। अब मुख चलाएको हो कि राम्रो कुरा भनेको हो कि के हो थाहा भएन। अब त्यही भएर चाहिँ जे भने पनि हाँस्दै हाँसेपछि पुरै सिद्धिन्छ क्या। अब उनीहरूले केही भनिरहेको छ आफूलाई हेरेर भन्दाखेरि ए पर रिसाएर बस्यो भने त अब उनीहरूले गाली गरे नै राम्रो कुरा भने भयो भने उनीहरूलाई झन् रिस उठ्छ नि त, उनीहरूको देश हो यो त। त्यही भएर उनीहरूले गाली नै गरेछ भने पनि अब भाषा नबुझेपछि फिस्सा हाँसेर छोडिसकेपछि ए यत्रो सिधो भन्छ छोडिदिन्छ कि, उनीहरूलाई मतलब हुँदैन। त्यही भएर त्यो कुरा चाहिँ विचार गर्नुपर्छ आफूले पनि। अनि अर्को के भन्छु भन्दै थिएँ मैले भन्दाखेरि त्यही हो, स्यालेरी चाहिँ अहिले पहिला 2025मा 916 थियो, अब आउनेहरूको चाहिँ हाम्रो त खासै बढाएको छैन, अब बढाउँछ होला कहिलेतिरबाट थाहा भएन, नत्र योपालिबाट चाहिँ 916 चाहिँ बेसिक स्यालेरी छ। पहिला पहिला चाहिँ 915 लेखेर आएको हुन्थ्यो बेसिक स्यालेरी वर्क पर्मिट आउनेहरूको। अहिले चाहिँ मैले दुई चारजनाको हेर्दाखेरि चाहिँ लगभग हजारभन्दा माथिकै देखाइरहेको हुन्छ। यो चाहिँ नेट स्यालेरी होइन है, नेट स्यालेरी होइन, यो चाहिँ ग्रस स्यालेरी हो। ग्रस स्यालेरीबाट चाहिँ के के घट्छ त भन्दाखेरि तपाईँको इन्सुरेन्सहरूदेखि लिएर अनेक थरी घट्छ है, त्यो घट्छ। त्यो घटेर लगभग तपाईँको हातमा आउने भनेको 150देखि 175सम्म घट्छ नर्मल्ली। तपाईँको बेसिक स्यालेरीकै आधारमा तपाईँलाई स्यालेरी दिएको छ भने त्यति घट्छ। अनि त्यसमा अब कम्पनीमा डिपेन्ड हुन्छ है, फेरि 750 800 आउँछ तपाईँको स्यालेरी। अनि प्लस धेरै कम्पनीहरूले के गर्छ, एटेन्डेन्स बोनस भनेर कसैले 100, हाम्रो चाहिँ 150 भनेको थियो, खै पछि के बढायो के हो थाहा भएन, 170 दिइरहेको छ। अनि टार्गेट जस्तै टार्गेट दिएको हुन्छ कम्पनीले, त्यो टार्गेट पुरा गऱ्यो भने चाहिँ महिनैभरि टार्गेट पुरा गरेको पनि पैसा आउँछ। लगभग मेरो चाहिँ 120-30भन्दा माथि नै आइरहेको हुन्छ, कहिले 180 नै पुग्छ, कहिले 90 नै पुग्छ, कहिले 80 त्यस्तै नै पुग्छ। त्यो भयो पर्फर्मेन्स बोनस आयो अनि एटेन्डेन्स बोनस आउँछ। त्यता गर्दाखेरि लगभग तपाईँको बेसिक स्यालेरी 900 816 हुँदाखेरि पनि हाम्रो 1000 1100 आइरहेको हुन्थ्यो क्या, अहिले त अलिक बढेकै छ। त्यही हो, 1200 जति चाहिँ नर्मल्ली तपाईँको राम्रो कम्पनी पऱ्यो भने महिनामा एक दुईचोटि ओभर टाइम पर्थ्यो भने, अनि रुम भाडा चाहिँ सस्तो छ, कम्पनीको एकोमोडेसन छ, अझ रुम भाडा लिँदैन भने त तपाईँको त सुनमा सुगन्धै भयो, तपाईँको त मजाले 1200 त आउँछै आउँछ। त्यही भएर बेसिक चाहिँ त्यस्तो छ। तर यहाँ पनि के छ भन्दाखेरि एजेन्सीहरू त फटा हुन्छ नि त, जहाँको पनि एजेन्सीहरूले चाहिँ ल्यामै खाइदिन्छ क्या, रुमबाट पनि खाइदिने, यताबाट पनि खाइदिने, उताबाट पनि खाइदिने, जहाँ जहाँबाट पनि त्यहाँ त्यहाँबाट खाइदिन्छ क्या। तर हाम्रो चाहिँ कम्पनीले रुम व्यवस्था गरिदिएको छ। कम्पनीले अब पहिला चाहिँ 70 रुपियाँ कि 75 काट्थ्यो, अहिले चाहिँ पुरै तिमीहरू तिर भनेर अब खै यो स्यालेरी बढायो के के भएर हो कि के हो थाहा भएन, ल्याम्मै 150 काटिदिन्छ। हाम्रो चाहिँ त्यति हुँदा नि लगभग हजारभन्दा माथि नै आइरहन्छ स्यालेरी। अनि आउँदाखेरि चाहिँ अलिक विचार गरेर आउनु। अनि आउँदाखेरि चाहिँ सबैलाई मेरो अनुरोध के छ भन्दाखेरि वर्ष दिनको भिजा छ भने पनि खासै तपाईँहरूको वर्ष दिनको भिजा छ भने चाहिँ अलिक टेन्सन कम लिँदा हुन्छ। लगभग वर्ष दिनको भिजा छ भने चाहिँ 7-8 महिना नभइकन टिआरसीको खासै एप्लाई गर्दैन कि। एजेन्सीको थ्रुबाट आउनुभएको छ भने चाहिँ कुनै कम्पनीमा काम लाग्नुको लागि त तपाईँको एप्रुभल लिनुपर्छ नि त कम्पनीबाट, त्यसको लागि चाहिँ टिआरसी नभए हुँदैन, त्यही भएर बनाइन्छ एजेन्सीले। नत्र डाइरेक्ट कम्पनीमा आउनुभएको छ एजेन्सीले पनि कम्पनीको भिजा लाएर ल्याइदिएको छ भने चाहिँ तपाईँको टिआरसी बन्दैन क्या 7-8 महिना नभइकन। किन भन्दाखेरि यत्रो भिजा छ तँलाई किन चाहियो अहिले टिआरसी भन्छ, त्यही भएर त्यो खासै बनाइदिँदैन। तर 120 दिनको भिजा छ, 90 दिनको भिजा छ भने चाहिँ अनिवार्य बरु आउँदै नआउनु, मेरो भनाइ चाहिँ त्यो है तपाईँहरूलाई, बरु आउँदै नआउनु। आउँदाखेरि चाहिँ नेपालबाट चाहिँ यो बायोमेट्रिकको रेसिडेन्स पर्मिटको लागि बायोमेट्रिकको चाहिँ डेट लिएरै आउनु होला। प्रायः कम्पनीहरूले चाहिँ तपाईँको भिजै भए पनि आफ्नै कम्पनीको भिजा लगाएर आएको छ भने त लाउनु परेको लगाइहाल्छ, नत्र भने चाहिँ तपाईँको भिजै भए पनि कुनै कम्पनीले पनि काममा लाउँदैन क्या रेसिडेन्स पर्मिट नभइकन चाहिँ। त्यही भएर चाहिँ नजिक अनिवार्य चाहिँ नेपालबाटै डेट लिएर आउनु होला, त्यो चाहिँ वान अफ the best है। तपाईँहरूलाई मेरो सजेसन यो छ। अनि त्यही हो, अरू त अब के भन्नु खोजेँ, अरू के भन्दै थियो अर्को, यस्तै हुन्छ कि बिर्सिहाल्छु नि। अनि त्यही हो, आउँदाखेरि अलिक विचार गरेर आउनु, अप्सन चाहिँ यसो खोजेर आएको राम्रो। यहाँ पनि राम्रो कम्पनी पऱ्यो भने जस्तो तपाईँले 1000-1200 कमाइरहनु भएको छ भने तपाईँको 1000 चाहिँ नेपाल महिनामा गइरहेछ भने तपाईँ किन जानु पऱ्यो अन्त अरू अरू देश? तपाईँको बच्चा छ भने त तपाईँको एउटा बच्चा दुईवटा बच्चा छ भने त तपाईँको यहाँ ट्याक्स रिटर्नको पैसा आउँछ, बेबी बोनस आउँछ, अनेक आउँछ। गर्दाखेरि तपाईँलाई अरू देशमै बराबरै कमाइ हुन्छ क्या लगभग, नहुने चाहिँ होइन। तर अरू देशमा यहाँभन्दा त धेरै राम्रो छ नि। कहाँ स्लोभाकिया त नेपालभन्दा नि खतम छ। अब यहाँ त यो त युरोपियन युनियनभित्र परेर भए मात्रै धेरै माथि गएको हो। यिनीहरूको स्यालेरी राम्रो छ, लाइफस्टाइल राम्रो छ, हाई इन्कमवाला देशै हो। तैपनि अन्य कुराको हिसाबले चाहिँ यो स्लोभाकियाभन्दा हाम्रो नेपाल चाहिँ धेरै राम्रो छ। मार्केटहरू जहाँ भने त्यहीँ छ, गाडीहरू जहाँ जानलाई पनि छ, सजिलो छ, बुझ्न सजिलो छ, भाषा नआए इङ्ग्लिस बुझ्छन्, चल्छ अलिअलि, फट्टाफुट्टा हुन्छ नि त। यहाँ त छैन क्या, ए झ्याउ छ झ्याउ, कम्पनी कहाँ हुन्छ, काम कहाँ हुन्छ, के कहाँ हुन्छ, झ्याउ छ झ्याउ चाहिँ। तैपनि मलाई चाहिँ वान अफ the best नै लाग्छ। जापानभन्दा चाहिँ मलाई बेस्ट लाग्छ यो देश चाहिँ। यहाँ कामको प्रेसर छैन। अब कामको प्रेसर त छुट्टै हुन्छ जे होस्। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि कम्पनीमा चाहिँ तपाईँले काम गर्न सक्दैन बरु फायर हान्ने हो क्या, तपाईँलाई टचर दिने, ल्याङ ल्याङ गर्ने, झ्याउ गर्ने हुँदैन क्या, बरु सिधै फायर हान्ने, फायर हानिसक्यो त सिधै क्या। उनीहरूलाई यो लफडा लिनै छैन कि, बरु फायर हानिदिन्छ, तपाईँलाई टचर सचर भन्ने हुँदैन क्या। यहाँ फ्रिडम हुन्छ क्या एकदम। तपाईँले आफ्नो काम राम्रोसित गर्नुभयो भने कम्पनीले पनि केही भन्दैन, तपाईँको पनि केही गुनासो हुँदैन कि। जापानमा त के हुन्छ, कामबाट फायर पनि हानिदिँदैन, तपाईँलाई प्रेसर चाहिँ पेलिरहेको हुन्छ कि पेलिरहेको हुन्छ। जापान हुँदाखेरि म नाइट काम साइड काम गर्थेँ, यताउता गर्थेँ, मेरो काम चाहिँ एकदम चिलै थियो, तैपनि मलाई चाहिँ रोगहरूले चाहिँ च्यापिरहेको हुन्थ्यो क्या, कहिले के हुने कहिले के हुने। तर यहाँ आइसकेपछि अब यहाँ यस्तो मोटा यो पेट चाहिँ लाग्छ है, फेरि पेट चाहिँ लाग्छ, किन हो यो खानपानै त्यस्तै हुन्छ, आयो कामबाट खायो सुत्यो, आयो कामबाट खायो सुत्यो। अब कहिलेकाहीँ त्यही हो, अब पार्टी सार्टी भन्छन् गाइजहरूले, त्यस्तै हो। अनि त्यही भएर चाहिँ फ्रिडम चाहिँ एकदम फ्रिडम छ। अप्सन खोजेर आउनुहरू आउँदाखेरि चाहिँ सकेसम्म स्लोभाकिया बस्छु भन्दा नि स्लोभाकियाको त मार्केट सानो छ नि त, जब क्राइसिस छ, त्यही भएर अर्को अप्सन खोजेर आउनु होला। आउँदाखेरि चाहिँ अब पुलिस रिपोर्ट अनलाइनबाट के कसरी बनाउने हो त्यो पनि सिकिरहनु होला पहिल्यैदेखि। पुलिस रिपोर्ट चाहिँ यहाँ इन्ट्री गर्दाखेरि चाहिने होइन कि भोलि पर्सि तपाईँहरूको रेसिडेन्ट पर्मिट बनाउँदाखेरिलाई चाहिँ त्यो नभए हुँदैन है। त्यो चाहिँ ट्रान्सलेट गरेर नोटरी गरेको अनि एमबेसीमा गएर छाप लगाएको हुनुपर्छ यो मान्छेको हो भनेर है। एमबेसी फेरि कहाँको, नेपालको एम्बेसीमा होइन नि, फेरि स्लोभाकियाको एम्बेसीमा गएर तपाईँहरूले छाप लाउनुपर्छ। अनि त्यसपछि चाहिँ ढुक्कले टिआरसी बनिसकेपछि चाहिँ के हुन्छ भने सजिलै हुन्छ। अनि अर्को कुरा मैले यहाँको सरकारी विषयमा बताउन खोजेको, यहाँ मैले तपाईँहरूलाई डेट किन नेपालबाटै आउँदा लिनु भनेको भन्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि डेट पाउनै मुस्किल छ क्या। मैले आफैले पनि एक्सपिरियन्स गरेको, मैले कतिचोटि आफ्नो डेट चेन्ज गर्नलाई एजेन्सीलाई भनेको, एजेन्सीले अहिले डेटै छैन, पुलिसकोमा डेटै छैन, हेर्दैन भनेर हुन्थ्यो। अनि झुट बोला कि साँचो बोल्यो यिनीहरूले भनेर मैले आफैले पनि चेक गरेर हुन्थ्यो क्या, चेक गरेर हुन्थ्यो, डेटै छैन क्या। मैले अनि अस्ति चाहिँ एजेन्सीलाई सोधेको, म आफै लिन सक्छु भनेर सोधेको, लिई हुन्छ तैँले सक्छस् भन्यो भने। अनि मैले ट्राई गरेको, ट्राई गर्दाखेरि छैन, डेटै छैन। अनि मैले बाहिरबाट, यहाँ पनि एजेन्सीहरू त यति छ कि धेरै छ कि यहाँ पनि एजेन्सीहरू चोरहरू लुटेराहरू नेपालमा भन्दा पनि धेरै छ यहाँ झन्। यहाँ त बरु नेपालमा त बरु 2-4 हजार मान्छ नि, यहाँ त यत्रोको मान्नु 150 भन्दै थियो मेरो एउटा एजेन्सीले। एजेन्ट त के भन्नु, त्यो दलेले, त्यो फेरि यतैतिरको हो कि कुन देशको हो थाहा भएन, नेपाली पनि होइन इन्डियन पनि होइन, तर पनि उसले 150 भन्दै थियो। जस्ट मैले के उसलाई भनेको भन्दाखेरि मेरो चाहिँ एड्रेस चेन्जको लागि चाहिँ तैँले डेट एपोइन्टमेन्ट लिइदिँदै भनेको, उसले लिइदिन्छ क्या, मेरो साथीको पनि लिइदिइरहेको थियो, अनि त्यही भएर भनेको। अनि मैले चाहिँ खासमा 50 युरो जति दिनु पर्ला भनेर सोचेर भनेको, अब आफूले लिन नसकेपछि त भन्नु परेको। अनि 150 भन्दै थियो, अनि मैले लास्ट 80 दिन्छु हुन्छ अनि गर्दै नभए नगर्दै भनेको, खै रिप्लाई दिएको छैन। अब आफूले पनि ट्राई त गरिरहेको छु। यहाँ यति गाह्रो छ कि, यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ। त्यही भएर मैले तपाईँहरूलाई नेपालबाट आउँदाखेरि डेट लिएर आउनु भन्नुको कारण चाहिँ त्यो है। खासमा चाहिँ डेटै पाउँदैन कि यहाँनिर। यहाँको पनि सिस्टम त नेपालको भन्दा नि एकदम करप्टेड छ क्या, त्यही भएर करप्टेड छ यहाँको चाहिँ। जनताहरूले अब विदेशी कम्पनीहरूले नै आफै यो देशलाई चाहिँ माथि पुर्याएका हुन् जस्तो लाग्छ क्या मलाई। यहाँको पनि करप्टेड त यस्तो धेरै करप्टेड छ कि कामै हुँदैन। तपाईँको लिगल्ली हिसाबले जाने हो भने तपाईँको डेटै पाउँदैन, डेट नपाएपछि अनि यत्रको विदेशीहरूले कसरी गर्नु सक्छ, न भाषा आउँछ न केही आउँछ, अनि गाह्रो हुँदैन। त्यही भएर मैले नेपालबाटै आउँदाखेरि डेट लिएर आउनु अथवा जहाँबाट आउँदा हुन्छ त्यहीँबाट चाहिँ डेट लिएर आउनु भन्नुको कारण चाहिँ त्यो है, अन्यथा चाहिँ नलिनु होला। यस्तै हो। अब यहाँ गर्मी महिना सुरु भयो, सिजन अलिअलि कामको सिजन सुरु भएको छ। अब कोही काम पाउनु भएको छैन भने, केही छैन भने अब ग्रुप छ कि यहाँ ब्राटिस्लाभा फरेनर्स इन ब्राटिस्लाभा भन्ने फेसबुक ग्रुप छ, त्यहाँतिर गएर यसो म्यासेज हाल्नुभयो भने, दिनकै जस्तो हाल्नुभयो भने कतै न कतै कोही न कोहीले तपाईँ लिगल्ली बसिरहनु भएको छैन, कोही न कोहीले तपाईँलाई खोल्दै छाड्छ कि, खोलिदिन्छ, भेटाइदिन्छ क्या तपाईँलाई यसलाई काम। त्यही भएर त्यो चाहिँ आफूले चेक गरेर हेर्नु होला, ट्राई गर्नु होला। यहीँ स्लोभाकियामा हुनुहुन्छ भने पनि अहिले ट्याक्स रिटर्नको पनि समय भएको छ। ट्याक्स रिटर्न गर्नुभएको छैन भने चाहिँ एजेन्सीलाई, कम्पनीलाई आफ्नो बच्चा छ भने पनि मेरो बेबी बोनसको लागि एप्लाई गर्दै, ट्याक्स रिटर्नको लागि एप्लाई गर्दै भन्नु होला। कम्पनीहरूले गर्छ भने तपाईँको दुईवटा तिनवटा बच्चा छ भने तपाईँले एकै सालमा तपाईँको बच्चालाई एक कक्षादेखि 12 कक्षासम्म पढाउनुलाई भोब्बो हुने गरी एकै सालमा पैसा दिन्छ यहाँको सरकारले। त्यस्तो छ। त्यही भएर चाहिँ यसो विचार गरेर काम गर्नु होला, आउँदै नआउने होइन। आजभोलि चाहिँ धेरै ठगी केसहरू भइरहेछ। कोही एयरपोर्टमा लिनै आउँदैन, कोही के हुन्छ, कोही के हुन्छ, गुनासोहरू आइरहेको हुन्छ। अब म त गर्न सक्ने केही पनि होइन। म त जस्ट तपाईँहरूलाई दिने भनेको इन्फर्मेसन हो। अब बस्ने, अब आफै जान जाने, अब त्यो जालैभित्र फस्ने तपाईँहरूको आफ्नै कुरा हो। आउँदाखेरि चाहिँ पहिला आफू कुन कम्पनीमा आउँदैछु, के आउँदैछु, त्यो कम्पनीको जानकारी लिने, डिटेल लिने, त्यो कम्पनीमा नेपाली काम गरेको छ भने त्यसको बारेमा पनि बुझ्ने ओर्ने सबै गरेर चाहिँ आएको चाहिँ वान अफ the best है त। मैले भन्ने यति नै हो। ल आजलाई बाई बाई। म मेरो कम्पनीमा आइपुगिसकेको छु। ल बाई बाई।